ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 11। संक्षेपमा, निरोगी शरीर, शान्त मन, आनन्दको त्रिकोण। शरीर, मन र चेतना त्रिकोणका तीन कोण हुन्। यीमध्ये कुनै एकमा असन्तुलन आयो भने अरू दुई तहमा पनि प्रत्यक्ष असर पर्छ। त्रिकोणका तीन सिद्धान्तहरू: निरोगी शरीर, मन हल्का, शान्त मन, प्राणको बहाव सन्तुलित, प्राण सन्तुलन, चेतनामा आनन्द उदय। यसैले योग दर्शनमा भनिएको छ, शरीरलाई स्वस्थ राख, मन शान्त रहन्छ। मन शान्त भयो भने आत्मा आनन्दित हुन्छ। गहिरो आनन्द प्राप्तिको लागि तिनै कोणको समन्वय आवश्यक हुन्छ। आसन शरीरको लागि, प्राणायाम प्राणको लागि, ध्यान मनको लागि। अब विस्तृतमा, शरीर, मन र चेतना यी तीन तत्त्व जीवनको आधारभूत त्रिकोण हुन्, जसको सन्तुलनले मात्र गहिरो आनन्द जन्माउँछ। यदि शरीर अस्वस्थ छ भने मन बेचैनी, थकान वा तनावमा रहन्छ। मन अशान्त हुँदा प्राणको बहाव अवरुद्ध हुन्छ र प्राण असन्तुलित हुँदा चेतना शान्त र प्रसन्न हुन सक्दैन। यसैले योग दर्शनले यो त्रिकोणलाई जीवनको मूल संरचना मानेर तिनै तहमा सन्तुलन कायम गर्न जोड दिन्छ। पहिलो सिद्धान्त, निरोगी शरीर, मन हल्का। शरीर स्वस्थ र सक्रिय हुँदा मन स्वतः हल्का, स्पष्ट र स्थिर हुन्छ। उदाहरणका लागि नियमित योगासन र शारीरिक व्यायामले रक्त सञ्चार, स्नायु सञ्चालन र मांसपेशी स्वास्थ्य सुधार्छ, जसले दिनभरि मानसिक थकान कम गर्छ र मानसिक तनाव घटाउँछ। स्वस्थ शरीरले मनलाई मानसिक रूपले सजग र प्रसन्न राख्छ, जसले आनन्दको प्रारम्भिक अवस्था सिर्जना गर्छ। दोस्रो सिद्धान्त, शान्त मन, प्राणको बहाव सन्तुलित। जब मन शान्त, एकाग्र, स्थिर हुन्छ तब प्राणिक फ्लो अवरुद्ध हुँदैन। उदाहरणका लागि ध्यान वा प्राणायाम अभ्यास गर्दा मनको बेचैनी घट्छ, मस्तिष्कको अल्फा थीटा तरङ्ग बढ्छ र प्यारासिम्प्याथेटिक सिस्टम सक्रिय हुन्छ। यसले शरीरभित्र प्राणको सुचारू प्रवाह कायम राख्छ, जसले शारीरिक र मानसिक दुवै स्वास्थ्यमा सकारात्मक असर पार्छ। तेस्रो सिद्धान्त, प्राण सन्तुलन, चेतनामा आनन्द उदय। जब प्राण शरीरमा सम्यक रूपमा बहन्छ, शरीर र मन दुवै सन्तुलित हुन्छन् र चेतनामा प्राकृतिक आनन्द प्रकट हुन्छ। उदाहरणका लागि नाडी शोधन प्राणायाम गर्दा शरीर हल्का, मन प्रसन्न र चेतना विस्तृत महसुस हुन्छ। यस अवस्थामा आनन्द बाह्य कारणको आवश्यकता बिना नै भित्रैबाट उत्पन्न हुन्छ। यो शुद्ध चेतनाको स्वाभाविक गुण हो। यसरी हेर्दा गहिरो आनन्द प्राप्तिको लागि तिनै कोण शरीर, प्राण र मन समानान्तर रूपमा सन्तुलित हुनुपर्छ। आसनले शरीरलाई स्वस्थ राख्छ, प्राणायामले प्राण सन्तुलन कायम गर्छ र ध्यानले मन शान्त र स्थिर बनाउँछ। जब यी तीन तह समन्वित हुन्छन् तब मात्र चेतना पूर्ण रूपमा खुल्छ र आत्मा आनन्दित हुन्छ। अन्तमा योग दर्शनले सिकाउँछ, शरीरलाई स्वस्थ राख, मन शान्त रहन्छ। मन शान्त भयो भने आत्मा आनन्दित हुन्छ। यो केवल शारीरिक वा मानसिक अभ्यास होइन, जीवनको दार्शनिक र वैज्ञानिक सत्य हो। त्रिकोणका तिनै कोणमा ध्यान दिएर अभ्यास गर्दा व्यक्ति न केवल शारीरिक स्वास्थ्य, मानसिक स्थिरता र भावनात्मक सन्तुलन प्राप्त गर्छ, तर दीर्घकालीन आत्मस्फूर्त र गहिरो आनन्दको अनुभूति पनि पाउँछ।
हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम।
यो मेरो खोजबिन वा यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।